उसले मारेकै छैन जस्तो लाग्छ मलाई त। नम्बर एक, मेरो आफ्नो दृढ विश्वास। मारेको भए पनि पछि अहिले डाक्टर थपलियाले बताउनुहुन्छ, मारेको भए पनि कुनै यस्तो वातावरण सृजना भएको हुनुपर्छ, उसले सेल्फ डिफेन्समा मात्रै गरेको हुनुपर्छ। पहिला मारेकै छैन, यदि मारेको हो भने पनि उसको सेल्फ डिफेन्सको एउटा वातावरण बनेको हुनुपर्छ, त्यो वातावरण भएको हुनुपर्छ भन्ने हामी दृढ विश्वास राख्छौँ।
इलिगली बसेको आइमाई त छँदैछ, अनि ल्याङ्ग्वेज ऊ राम्रो बुझ्दिन, ऊ भाषा राम्रो बुझ्दिन र अरबिक भाषामा मात्रै सबै बोल्छन् रे, उसलाई न अरबिक आउँछ न इङ्ग्लिस आउँछ, ल्याङ्ग्वेज प्रब्लम। र उनीहरूले हिन्दीमा उसलाई सोध्छन् रे, हिन्दी पनि उसलाई आउँदैन। अब त्यो एकदम दुर्गम ठाउँको त सेट पनि उसलाई कहाँबाट त्यो हिन्दी आओस्, त्यसैले उनीहरूले के सोध्छन् उसले के उत्तर दिन्छ उसलाई थाहा छैन। र अनि त्यो चाहिँ अब हामीले यहाँ प्रिजम गर्दाखेरि जस्तो डाक्टर गणेशले भन्नु भने नमारेकै पनि हुनसक्छ, किनभने उसलाई के गर्दाखेरि त इलिगल होस् भन्दा इलिगल हुँ भन्यो होली, अब के भन्दा के भन्यो होली होइन, अनि त्यसको के अर्थ लाग्यो होला भन्ने हिसाबबाट चाहिँ टोटल्ली फसाइदिएको पनि हुनसक्छ।
हामी के चाहन्छौँ भने डाइरेक्ट डोल्मासँग एकचोटि फोन गर्नु पाऊँ होइन, अनि त्यहाँबाट त्यो डोल्माको केस के रहेछ भने उहीबाट मात्रै हामीले बुझ्नु सक्छौँ। नभए त अरूले त के आरोप लगाएको छ के नलागेको छैन, त्यो त धेरै अब अर्कै कुरो छ। त्यहाँ त अब कुबेतमा त अब घर मालिकले मारेको हुनसक्छ, उसको नोकर चाहिँ दुईवटा मान्छे एउटाले मारेर एउटामाथि आरोप लगाएको हुनसक्छ, तर त्यहाँ धेरै कुराहरू लुकेको जस्तो मलाई लाग्छ। त्यही कारणले एकदमै छिटोभन्दा छिटो त्यो डोल्मासँग हाम्रो एउटा डाइरेक्ट सम्पर्क हुनु पायो भने हामी उसलाई नै सोध्छौँ, तिमी कसो गर्यो, तिमीले मान्छे मार्यो कि मारेन, तिमी कसरी जेलमा गयो भने हामी एकदमै सोध्नु पायो भने त्यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तर हत्याको आरोपमा डोल्मा कुवेतको जेलमा छिन् र उनले आफूलाई निर्दोष साबित गर्नु असम्भव जस्तै भएको छ। हो, डोल्मा शेर्पा अब निर्दोष साबित हुनु असम्भव जस्तै बनेको छ। मृत्युदण्ड पर्खिँदै डोल्मा कुवेतको जेलमा छिन् र आफूलाई निर्दोष भएको बताइरहेकी छिन्। प्रसंग जारी छ, हामी सँगै रहनुहोला।
तपाई आफ्नो आफन्तलाई विदेशबाट पैसा पठाउन भन्दै हुनुहुन्छ हैन? त्यो पैसा छिटो, छरितो र भरपर्दो माध्यमबाट आउनुपर्छ हैन? विदेशबाट पैसा पाउन छिटो, छरितो र भरपर्दो।